रहेका छन्। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नारासहित विभिन्न सङ्गठन र विभिन्न पार्टीहरू यति बेला आन्दोलनमा उत्रिएका छन्। नेकपा अर्थात् नेत्र विक्रम चन्द विप्लवको पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरू यति बेला सडकमा उत्रेका छन्। त्यसैगरी आज यो सडक आन्दोलनलाई मध्यनजर गरेर सुरक्षा लेयरमा सुरक्षाकर्मीलाई राखेको छ र यो आन्दोलनले अर्को रूप नलियोस् र यसबाट क्षति नहोस् भन्ने हेतुले विभिन्न दलहरूको आन्दोलनबाट क्षति नपुग्नका लागि, क्षति नहुनका लागि भनेर यति बेला विभिन्न सुरक्षा निकायहरूले आफ्नो सुरक्षा रणनीति पनि बलियो बनाएका छन् भने यसरी राष्ट्रघाती एमसीसी खारेज गत लगाएका प्ले कार्ड बोकेर यति बेला विभिन्न दलहरू आन्दोलनमा छन्। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रवादी केन्द्र नेपाल। यति बेला यो राष्ट्रवादी केन्द्र नेपालले यहाँ विरोध गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
राष्ट्रघाती एमसीसी खारेज गर।
एमसीसी आजबाट एमसीसी संसदबाट पारित हुने लगभग निश्चित भइसकेको छ। 1 बजेबाट बैठक बस्नेछ संसदको र संसदमा रहेका सत्ता गठबन्धनका दलहरूले यति बेला संसदबाट एमसीसी विश्लेषण र व्याख्यात्मक व्यवस्थासहित यति बेला पारित गर्ने निर्णय गरेसँगै अब संसद बस्नेछ 1 बजेबाट र त्यसपछि एमसीसी निर्णायक र पेश भइसकेको एमसीसी आज वारपार छिनोफानो हुनेछ। छिनोफानो पनि आज पास हुने बाटोमा अघि बढेको छ। विभिन्न दलहरूले एमसीसीलाई सैन्य रणनीतिसँग पनि जोडेर यो राष्ट्रघाती हो भन्ने विभिन्न आवाजहरू छन्, विभिन्न मतहरू छन्। यी आवाजहरू यति बेला बलिया बन्दै गइरहेका छन् भने सडकमा विभिन्न जनताहरू, विभिन्न सर्वसाधारणदेखि लिएर संसदबाट भन्दा बाहिर रहेका कम्युनिस्ट घटक, साथै राप्रपा, राष्ट्रवादी केन्द्र लगायत साना दलहरूले यति बेला आन्दोलन चर्काइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले यो सुरक्षाकर्मीको भिडलाई हेरेका छौँ। आन्दोलनबाट कुनै क्षति नहोस् भनेर सुरक्षाकर्मीको घेरा बाक्लो बनाएको छ। विभिन्न 5वटा लेयरमा राखेको छ सुरक्षाकर्मीलाई। नेपाल प्रहरीको स्पेसल टास्क फोर्स, त्यसै गरी सशस्त्र प्रहरी बल लगायत 5वटा लेयरमा यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सुरक्षाकर्मी तैनात गरिएको छ। आन्दोलनकारी अर्थात् प्रदर्शनकारीहरूले अर्को रूप नल्याउन्, यसबाट क्षति नहोस् भन्ने हेतुले यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ राप्रपा नेपाल लगायतले आज आन्दोलन गरिरहेका छन्, आन्दोलन कार्यक्रमलाई अगाडि बढाएका छन्। केही अगाडिबाट आन्दोलन कार्यक्रम जारी रहेको थियो। तपाईँहरू बोर्डमा देख्नुहुन्छ यो विरोध कार्यक्रम राष्ट्रघाती एमसीसी सम्झौता खारेजीको निम्ति भनेर विभिन्न कम्युनिस्ट घटकहरू 6 दल र 2टा मोर्चाले यति बेला आन्दोलन गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका साना घटकहरू, कम्युनिस्ट घटकहरूले यति बेला आन्दोलनका कार्यक्रम चर्काइरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
राष्ट्रघाती बेइमानीको एउटा नीच हुल देखे, राष्ट्रघाती बेइमानीको एउटा नीच हुल देखे आगमनमा हजुर तिनकै प्रतिरोधमा
र सांस्कृतिक कार्यक्रम सहित यति बेला एमसीसीको विरोध गरिरहेका छन्। एमसीसीको विरोधमा विभिन्न गीत गजलहरू मार्फत पनि यति बेला विरोध गरिरहेका छन्। तपाईँ हामीले यी दृश्यहरू देखाइरहेका छौँ।
अमेरिकी साँढेहरू नेपालभित्र पस्न खोज्दा स्वाधीनताको स्वाभिमानको रक्षार्थ, स्वाधीनता र स्वाभिमानताको रक्षार्थ मैदानमा उत्रिएका लाखौं करोडौं देशभक्ति शिर देखे यिनकै अमर।
यति बेला कलाकार बिहनी विकले विभिन्न गीत गजल मार्फत एमसीसीको विरोध गरिरहेका छन्। विभिन्न सायरी, गजल, कविता मार्फत पनि एमसीसीको विरोध भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। नेकपा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले केही अगाडिदेखि नै यो एमसीसीको विरोध गर्दै आइरहेको थियो। त्यो पार्टीले एमसीसीलाई संशोधन मात्रै होइन, खारेज नै गर्नुपर्छ भने त्यो पार्टी लगायतका मोर्चाहरूको माग छ। यी मोर्चा र यी संयुक्त मोर्चाहरूले यति बेला आन्दोलन चर्काइरहेका छन्। केही अगाडिका दिनदेखि, आज मात्रै नभएर आज अन्तिम दिन हुनेछ यो एमसीसीको खारेज हुने भन्ने मागहरू बलिया हुँदाहुँदै, तर संसदमा रहेका दलहरूले एकमत भएपछि यो एमसीसीलाई जसरी पनि एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा रहेका दलहरू, संसदमा रहेका दलहरूले एमसीसीलाई पारित गर्ने अगाडिबाट दौडधुप व्यस्त बनाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनमा एमसीसीको विपक्षमा जाने देखेपछि प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग पनि सहकार्यको प्रस्ताव गरेका थिए। त्यो सहकार्य सँगसँगै सत्ता गठबन्धनमा रहेकै दलहरूले एमसीसीलाई व्याख्यात्मक विश्लेषणसहित पारित गर्न सहमत भएपछि यति बेला एमसीसी पारित उन्मुख छ, पारितको मुखमा छ, पारित गर्ने आज तयारी छ। सकभर आजै एमसीसी पारित गर्ने कार्ययोजना छ भने एमसीसी पारित हुने बाटोमा अगाडि बढिसकेको छ। तर सडकमा भने विभिन्न दलहरू, सत्ता घटक दलहरू बाहेक अरू सबै संसदभन्दा बाहिर रहेका दलहरू यति बेला आन्दोलनमा छन्। हामी विभिन्न आन्दोलनकारीहरूसँग पनि बुझ्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो एमसीसी आज संसदमा पारित हुँदैछ, तपाईँहरू आज सडकमा हुनुहुन्छ।
यो एमसीसीको विरुद्धमा हामी निरन्तर आन्दोलनमा छौँ। एमसीसीलाई सरकारले पारित नगरियोस्, देशलाई एउटा विखण्डनतिर, देशलाई समापन गर्नेतिर यो सरकारले त्यतातिर नधकेलोस् भनेर हामी जो राष्ट्रवादी यो युवाहरू आन्दोलनमा उभिएका छौँ, राष्ट्रवादी नेपालीहरू आन्दोलनमा उभिएका छन्। यो नितान्त एकजना व्यक्तिको मात्र आवश्यकता होइन, एकजना राजनीतिक दलको मात्र आवश्यकता होइन, यो सिङ्गो नेपालीका लागि, सिङ्गो नेपालका लागि आवश्यकताको विषय भएकोले
संसदमा रहेका दलहरू त एमसीसी त देशको हितमा छन् भनेर पारित गर्ने तर्खरमै छन्, आज पारित हुँदैछ।
हामीले भनिराखेका छौँ, राष्ट्रघाती सरकार मुर्दाबाद भनिराखेका छौँ। यसको अर्थ के जनाउँछ भने सरकारको नेतृत्व गरिराखेका व्यक्तिहरू, संसदमा बहुमत भएका व्यक्तिहरू, पार्टीहरू नेपाली जनताको स्वाभिमान र स्वाधीनताका विषयमा, राष्ट्रियताको विषयमा त्यति चिन्तित नभएको कुरा हामीले स्पष्ट बुझेका छौँ। त्यसकारणले राष्ट्रघातीका विरुद्ध हामी राष्ट्रवादी आन्दोलन सडकमा उत्रिएको छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो निराजन बम, राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बन्ध युवा सङ्गठनका नेता हुनुहुन्थ्यो उहाँ। अब हामी विभिन्न आन्दोलनमा सम्बद्ध युवाहरूसँग हामी आवाज लिनेछौँ। यति बेला मसँग हुनुहुन्छ प्रकाश साई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यो आज संसदबाट एमसीसी पारित हुने कार्यक्रम छ, पारित हुँदैछ, तपाईँहरू सडकमा हुनुहुन्छ। अब यो आन्दोलनको खासै अर्थ रहेन नि।
जनताको आन्दोलनको अर्थ जहिले पनि रहन्छ। एउटा मुठीभर मान्छेहरूले संसदबाट राष्ट्रघाती एमसीसी पास गरे भन्दैमा सबै नेपालीले स्वीकार्नुपर्छ भन्ने छैन। त्यसो भएको हुनाले अहिले पनि नेपाली जनता एक मुठी रगत हुँदासम्म आफ्नो स्वाधीनताको लडाइँलाई अगाडि बढाउँछन्, जसका लागि अहिले राष्ट्रघाती के भन्छन् एमसीसीलाई सदनबाट जसरी पारित गर्न खोजिँदैछ, यो राष्ट्रघाती छ, यो जनघाती छ, नेपालको सार्वभौमिकतामाथिको चाहिँ यो एक किसिमको कुठाराघात हो र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यहाँ भएका गठबन्धनका मान्छेहरूले गर्न खोजिरहेका छन्। जनताको तागतले संसदबाट उनीहरूले पारित गरे पनि, कदम कदाचित पारित गरे भने पनि सडकको अभिमतले त्यसलाई खारेज गर्नेछ। सधैँभरि हैन संसदले पारित गरेकै विषय लागू हुन्छ भन्ने छैन। जनताले आफ्नो आफ्नो योजना बनाउनेछन् र आफ्नो एउटा एक किसिमको शक्ति बनाएर त्यो अहिलेको राष्ट्रघाती सम्झौतालाई संसदबाट पारित गर्ने मान्छेहरूलाई दण्डित गर्नेछन्, खबरदारी गर्नेछन् र त्यसको नेतृत्व, त्यसको अगुवाई यो देशका देशभक्तहरू, यो देशका चाहिँ राष्ट्रियताको पक्षमा उभिने पक्षधरहरू, प्रगतिशीलहरू सबैले हैन यसको नेतृत्व गर्नेछन्। त्यसो भएको हुनाले त्यहाँबाट दुई चारजना मान्छेहरूले पास गर्ने अथवा फेल गर्ने कुराको कुनै अर्थ हुँदैन। यो सडकबाट खारेज भइसकेको छ।
आज एमसीसी पास हुन्छ, पारित हुन्छ, बहुमतसहित नै पारित हुन्छ। एमाले बाहेक एमाले पनि मत हाल्छ कि त्यो यकिन छैन, तर बाँकी दलहरूले पक्षमा मत हाल्ने आधिकारिक निर्णय गरिसकेका छन्। तपाईँहरू खारेज हुनुहुन्छ भन्नुहुन्छ, यो त अब त यो योजनामा जान्छ त काम हुन्छ, अगाडि बढ्छ नि त। अब पारित भयो भने त भोलिबाट काम सुरु हुन्छ, अब केही दिनपछि।
न काम गर्ने कुरा भन्दा पनि यो राष्ट्रघाती हो र यसका कतिपय धारा उपधाराहरू जो छन् ती नेपालको स्वाधीनतासँग बाजिन्छ, नेपालको संविधानसँग बाजिन्छ, नेपाली जनताको सार्वभौमिकतासँग बाजिन्छ। हाम्रो सवाल त्यहाँनिर हो। अनुदानहरू विगतमा पनि नेपाल सरकारले लिएको छ र अनुदानहरू हामीलाई चाहिन्छ होला, तर यसको जो स्वाधीनतासँग बाजिने जो विषयवस्तु छ त्यसको खारेजीको माग सडकले बोलिरहेको छ। त्यसो भन्दा हाम्रो कुरा के हो भने यसको यो विषयलाई हैन सार्वभौम संसदबाट पारित गरिन्छ भने जनताले यसलाई जनताले देशैभरिबाट खबरदारी सहित यसको खारेजी गरिसकेका छन् सडकबाट। केही मुठीभर मान्छेहरूले हैन मुठीभर मान्छेहरूले सत्ताको आडमा जुन यसलाई पास गर्न खोजिरहेका छन् यसलाई चाहिँ हामी सबैले आफ्नो तहबाट खारेज गर्नुपर्छ र यो कदम कदाचित पारित भयो र जनताको तहमा कार्यान्वयन गर्ने तहमा गयो भने जनताले यसलाई बहिष्कार गर्नेछन्, यसका चाहिँ यो परियोजनाका अरू कामहरूलाई अवरोध गर्नेछन् र नेपालमा जो राष्ट्रघात लाद्न खोजिएको छ यो राष्ट्रघात लादिने राष्ट्रघातको विरुद्धमा नेपाली जनताले बोल्नेछन् र यी अहिले राष्ट्रघाती दलहरू, यी राष्ट्रघाती सरकारका मान्छेहरू, संसदहरूलाई पनि दण्डित गरिन्छ। त्यसो भएको हाम्रो कुरा के छ भन्दा देशभक्त जनताहरूले, देशभक्त सांसदहरूले, देशभक्त जनप्रतिनिधि तिमीहरू हौ भने अहिलेको राष्ट्रघाती एमसिसीको विपक्षमा तिमीहरू बोल्नुपर्छ, सडकको आवाजको सम्बोधन गर्नुपर्छ, नेपालको चाहिँ नेपाली जनभावनाको सम्बोधन गर्नुपर्छ र त्यो दिशातर्फ जानुपर्छ। जान्छन् भन्ने हामीलाई लाग्छ। गएनन् भने इतिहासमा अहिलेको राजनीतिक दल इतिहासमा समेटिनेछ र इतिहासले यी राजनीतिक दलहरूको चाहिँ मूल्याङ्कन गर्नेछ भन्ने लाग्छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हुनुहुन्थ्यो प्रकाश शाही, विप्लव नेतृत्व नेकपा नेपाल कम्युनिस्ट पार्टीका उहाँ विद्यार्थी सङ्गठनका अध्यक्ष हो। उहाँले यति बेला यो खारेजीको माग गर्नुभएको छ। विभिन्न दलहरू यति बेला खारेजीको माग राखिरहँदा संसदमा रहेका दलहरू, संसदीय राजनीतिमा जो हाबी छन् ती दलहरूले आज एमसिसी संसदबाट पारित गर्ने लगभग पक्का जस्तै भएको छ। हिजोसम्म सत्ता गठबन्धनभित्र रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृतले पारित नगर्ने र संशोधनसहित पारित गर्नुपर्छ भन्ने बलियो मत राख्दै आइरहेको थियो। तर अन्तत आज बिहान 10 बजेको सत्ता गठबन्धनको बैठकबाट एमसिसी व्याख्यात्मक विश्लेषणसहित पारित गर्ने निर्णयमा पुगेपछि अब यो विषय लगभग किनारा लाग्ने अवस्थामा अघि बढेको छ। यति बेला सडकमा पनि त्यत्तिकै आवाजहरू बलिया बन्दै गइरहेका छन्। सडकले यति बेला एमसिसीको खारेजीको माग उठाइरहेको छ भने संसदले आज एमसिसीलाई पारित गर्दैछ। संसदमा रहेका दलहरू एमसिसी विशुद्ध विकास योजना हो भनेर वकालत गरिरहेका छन् भने संसदभन्दा बाहिर रहेका कम्युनिस्ट घटकहरू यो सैन्य रणनीति हो, यो अनेक जालजेलको विषय हो भनेर वकालत गरिरहेका छन्। हामी तपाईँलाई यी दृश्यहरू देखाइरहेका छौँ। यति बेला सडकबाटै यो एमसिसीको खारेजीका मागहरू गरिरहेका यी कैयौँ आवाजहरू यत्तिकै बिलाउँछन् या के हुन्छन् त्यो हेर्न बाँकी छ।
सम्झौता गरेपछि एमसिसी सम्झौता गर्ने दलालहरूले नेपालमा बस्ने दुस्साहस नगरे हुन्छ, हामी यो चेतावनी दिन चाहन्छौँ। हामी हाम्रा पुलिस प्रहरी सहकर्मीहरूलाई पनि अनुरोध, तपाईँहरूको आइजी,
यति बेला विभिन्न 6 दल 2 मोर्चाहरूले यति बेला आन्दोलन चर्काइरहेका छन्, आन्दोलनमा छन्, सडकमा ओर्लिएका छन्।
तपाईँहरूको एसपी
आज एमसिसी संसदबाट पारित हुने अवस्थामा छन् भने यसरी सडकमा विभिन्न दलहरू यसरी सडक तताइरहेका छन्, सडकमा ओर्लिएका छन्।
मानिरहनु भएको छ। नेपाली हुनेवाला छैन, तपाईँहरूको एसपी नेपाली हुनेवाला छैन। तपाईँहरूमाथि एउटा नयाँ एसपी आउनेछ, तपाईँहरूमाथि एउटा नयाँ डिआइजी आउनेछ, तपाईँहरूमाथि नयाँ आइजी आउनेवाला छ र उसले हुकुम गर्नेवाला छ। आज तपाईँहरूले युक्रेन हेर्नु भएको छ कि छैन? अहिले युक्रेन हेर्नु भएको छ कि छैन? तपाईँहरूले अफगानिस्तान हेर्नुभयो कि भएन? तपाईँहरूले इराक हेर्नुभयो कि भएन? तपाईँहरूले लिबिया हेर्नुभयो कि भएन? तपाईँहरूले इरान हेर्नुभयो कि भएन? हो, त्यहाँको सेनालाई, त्यहाँको पुलिसलाई शासन गर्ने अमेरिकी सेनाले आएर जब त्यहाँका नारीहरूमाथि बलात्कार गर्न थाले, जब त्यहाँका जनतामाथि बोट र लाठी तेर्सन थाले, त्यहाँका सेनाहरूको हालत के भयो? त्यहाँका पुलिसहरूको हालत के भयो? संसद भवनको सुरक्षामा, नेपालका देश बेच्ने दलालहरूको सुरक्षामा तपाईँहरू यहाँ बसिरहनु भएको छ। तपाईँहरू यहाँ काँडे तार लाएर बसिरहनु भएको छ। याद राख्नुहोस्, तपाईँहरूले यसरी पनि बस्न पाउनु हुनेवाला छैन। तपाईँहरूले यसरी बस्न पाउनु हुनेवाला छैन। त्यो दिन एक दिन आउनेछ जुन दिन तपाईँ र हामी सँगै मिलेर यसै लासमा।
यति बेलासम्म हामीले बानेश्वरमा रहेका विभिन्न आवाजहरू, एमसिसी खारेजीको माग गर्दै आइरहेका विभिन्न आवाजहरूलाई सूचनाबाट हामीले सम्प्रेषण गरिरहेका थियौँ। तिनीहरूले पनि लाठी प्रहार गरिरहेका छन्। यति बेला दोहोरो लाठी प्रहार भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। पानीका बोतल त्यसै गरी लाठी प्रहार गरिरहेका छन् प्रदर्शनकारीले भने प्रहरीले पनि यसरी लाठीचार्ज, दोहोरो लाठीचार्ज भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ यो दृश्यमा। खाली पानीका बोतल र यति बेला लाठीचार्ज गरिरहेका छन् आन्दोलनकारीले, सुरक्षाकर्मीमाथि लाठी प्रहार गरिरहेका छन् भने सुरक्षाकर्मीले पनि यसरी प्रदर्शनकारीमाथि लाठी प्रहार गरिरहेको अवस्था छ। बिस्तारै बिस्तारै यो शान्तिपूर्ण आन्दोलनले उग्र रूप लिँदैछ। बिस्तारै बिस्तारै यो मुठभेडको अवस्थातिर अग्रसर हुँदैछ यो आजको प्रदर्शन। यसरी दुवैतर्फ कार्यहरूले यसरी उग्र बन्दै जाँदा आन्दोलनले अर्को रूप लिनेछ, अर्थात् उग्र रूप लिनेमा शङ्का छैन। यति बेला एमसिसीको खारेजीको माग राखेर प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरू यसरी एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने नारासहित यति बेला सुरक्षाकर्मीमाथि नै प्रदर्शनकारी जाइलागेको अवस्था छ। तपाईँहरू दृश्यमा देखिराख्नु भएको छ, यी प्रदर्शनकारीहरू यति बेला लाठीचार्ज गरिरहेका छन् सुरक्षाकर्मीमाथि भने सुरक्षाकर्मीले पनि जवाफी लाठीचार्ज गरिरहेको अवस्था छ। दोहोरो लाठीचार्ज भइरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ। यो बानेश्वर सडक अन्तर्गत एभरेस्ट होटलको अगाडि यति बेला दोहोरो लाठीचार्ज, दोहोरो प्रहार भइरहेको छ। दुवैतर्फबाट लाठी प्रहार जारी छ। यसरी ढुङ्गा इट्टा प्रहार भइरहेका छन् प्रहरीमाथि भने प्रहरीले पनि लाठी प्रहार गरिरहेको अवस्था छ। यसरी यो आन्दोलनले बिस्तारै बिस्तारै उग्र रूप लिइरहेको छ। यसरी आन्दोलनले उग्र रूप लिइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा। यति बेला आन्दोलनकारीहरूले लाठी मात्रै नभएर ढुङ्गा इट्टा प्रहार गरिरहेका छन्, बाटा प्रहार गरिरहेका छन् भने प्रहरीले पनि यति बेला लाठी प्रहार गरिरहेको छ। प्रहरीमाथि यसरी प्रदर्शनकारीहरू जाइलागेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। दोहोरो यति बेला भिडन्त नै चलिरहेको छ। यति बेला बानेश्वर चोक तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यसरी युद्ध रण मैदान बनिरहेको छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ ठुला ठुला इट्टाहरू सडकमा राखिएका ढुङ्गा इट्टाहरू यति बेला फुटाएर प्रहरीमाथि जाइलाग्ने र प्रहरीमाथि प्रहार गर्ने प्रयास भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यसरी बानेश्वर वरपर रहेका सडक वरपर रहेका चोकमा रहेका ऊहरू ढुङ्गाहरू फुटाएर यसरी प्रहरीमाथि जाइलाग्नेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले अब प्रदर्शनकारीमाथि पानीको फोहोरा हार्ने तयारी गरिरहेको छ। पानीको फोहोरा प्रहार गर्नेछ। यसरी तपाईँ देख्न सक्नुहुन्छ पानीको फोहोरा प्रहार भइरहेको छ प्रदर्शनकारीमाथि भने ढुङ्गा पर यसरी पानीको फोहोरा प्रहार गरिरहेको छ। नेपाल प्रहरीले भने यो भिडलाई नियन्त्रण गर्न, यो भिडन्तलाई नियन्त्रण गर्नका लागि, आफ्नो हातमा ल्याउनका लागि, प्रदर्शनकारीहरूलाई रोक्नका लागि यति बेला अश्रु ग्यासहरू पनि दर्जनौँ सङ्ख्यामा अश्रु ग्यास प्रहार गरिरहेको छ। आँखा पोल्न सुरु गरिसकेको छ। दर्शकबिनहरू, हामी तपाईँलाई यो दृश्य देखाइरहँदा, हामीले यो सूचना सम्प्रेषण गरिरहँदा दोहोरो ढुङ्गा प्रहार भइरहेको छ, अश्रु ग्यास प्रहार भइरहेको छ, पानीका फोहोराहरू प्रहार भइरहेको छ र प्रदर्शनकारीहरू पनि रोकिने मुडमा छैनन् भने यसरी पनि नियन्त्रण खोजिरहेको छ। तर प्रदर्शनकारीहरू पनि यसरी यो अवस्था एकैछिनमा दर्शकबिनहरू यहाँको अवस्था युद्धभूमि अर्थात् रणभूमिमा परिणत भयो र यति बेला विभिन्न प्रदर्शनकारीहरू यो आन्दोलनबाट भागिरहेका छन् भने भागिरहेका प्रदर्शनकारीहरूलाई नेपाल प्रहरीले यति बेला नियन्त्रणमा लिइरहेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, यो एकछिन अगाडि भरिभराउ रहेका आन्दोलनकारी प्रदर्शनकारी भरिभराउ थिए भने यति बेला यो अवस्था सामान्य बनिसकेको छ, अगाडि बढिरहेका छन्। यहाँ आन्दोलन भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस् त?
अब आन्दोलन भइरहेछ, अब यहाँ पुलिसहरूले बुझ्दैन है, अब के भन्ने। अब
तपाईँले खानुभयो त लाठी?
मैले कहाँ खानु, म त खाँदैन नि।
धन्यवाद यहाँलाई। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ यहाँ अवस्था अहिले प्रहरी नियन्त्रणमा लगिरहेको छ विभिन्न प्रदर्शनकारीहरूले। हामी अगाडिको दृश्य देखाउन चाहन्छौँ। एकजना प्रदर्शनकारीहरूलाई दर्जनौँ प्रहरीहरूले यति बेला लाठीचार्ज गरिरहेका छन्, बुट बजारिरहेका छन्। प्रदर्शनकारीहरू केही मात्रा धेरै मात्रामा सयौँको सङ्ख्यामा रहेका प्रदर्शनकारीहरू भागिसकेको अवस्था छ भने प्रहरी खोजी कार्यमा अगाडि बढिरहेको छ भने आफ्नो हातमा आफ्नो कब्जामा आएका प्रदर्शनकारीहरूलाई यसरी सुरक्षाकर्मीले प्रहार गरिरहेको छ, नियन्त्रणमा लिएर प्रहार गरिरहेको छ, लठी प्रहार गरिरहेको छ, नियन्त्रणमा लिइरहेको छ। अब यो सुरक्षा फौज, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मिलेर प्रदर्शनकारीलाई नियन्त्रणमा लिनका लागि अगाडि बढिरहेको यो प्रहरी र सशस्त्र बलको यो फौज हो। तपाईँलाई यो फौज हामीले देखाइरहेका छौँ। प्रदर्शनकारीहरूलाई यसरी नियन्त्रणमा लिन र आन्दोलनकारीहरूलाई फिर्ता गर्नका लागि पनि यति बेला यो फौज हुल मिलेर यति बेला अगाडि बढिरहेको अवस्था छ। विभिन्न अश्रु ग्यासहरू प्रहार भइरहेको छ, ढुङ्गा प्रहार, लाठी प्रहार भइरहेको छ। यो अवस्था एमसिसीकै विषयले गर्दा यति बेला सडक मरुभूमि बनिरहेको छ। संसदमा संसदीय राजनीतिमा रहेर संसदमा रहेका दलहरू यसरी एमसिसी विधेयकात्मक विशेषसहित पारित गर्न अगाडि बढेसँगै यो अवस्था झन् दयनीय, झन् खतराको घन्टीसम्म पुगेको अवस्था छ। यहाँको प्रदर्शनले यति बेला उग्र रूप लिइरहेको छ। सुरक्षा बलमाथि नै यसरी प्रदर्शनकारीहरूले लाठी प्रहार, ढुङ्गा प्रहार र पानीका बोतलहरू प्रहार गरेपछि प्रदर्शनकारीहरूले पनि यो अवस्थालाई नियन्त्रणमा लिन, यो अवस्थालाई सामान्य स्थितिमा फर्काउनका लागि प्रदर्शनकारीहरू पनि अगाडि बढिरहेको अवस्था छ। प्रदर्शनकारीहरूले लगभग नियन्त्रणमा लिइसकेको छ। यति बेला केही अगाडिसम्म सयौँ प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका थिए, लाठी प्रहार गरिरहेका थिए र विभिन्न बोतलहरू प्रहार गरिरहेका थिए भने अहिले यो सुरक्षा निकायको हातमा आइसकेको छ। सुरक्षा निकायले यति बेला यो ठाउँ सफा पारिसकेको छ। यो ठाउँबाट प्रदर्शनकारीहरूलाई अगाडि भगाइसकेको अवस्था छ र प्रदर्शनकारीहरू भागिसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सशस्त्र प्रहरी बलको भिड हो। यो सशस्त्र प्रहरी बलको यो फौज यति बेला प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन र यो अवस्थालाई सामान्य अवस्थामा फर्काउनका लागि अगाडि बढिरहेको यो भिड हो। विभिन्न 5 जिल्लाबाट सुरक्षा निकायले 3600 भन्दा लगभग करिब करिब 3600को हाराहारीमा सुरक्षा कर्मीहरूलाई सडकमा खटाएको थियो। यो भिड नियन्त्रण गर्नका लागि यो आन्दोलनले अर्को रूप नलियोस् भन्नका लागि सरकारले, गृह मन्त्रालयले यो 3600 करिब करिब 3600 बराबर 3600 वरिपरिको भिडलाई यसरी खटाएको छ। विभिन्न 5वटा जिल्ला काभ्रे लगायत तनहुँ लगायतका जिल्लाका फोर्सहरूलाई पनि यसरी यहाँ राजधानीमा खटाएर यति बेला बानेश्वर एभरेस्ट अगाडिबाट प्रदर्शन सुरु भएको प्रदर्शन यति बेला बिजुली बजारको पुलसम्म पुगेको छ। यति बेला सुरक्षाकर्मी अगाडि बढिरहेका छन् भने प्रदर्शनकारीहरू भागिरहेको अवस्था हामी तपाईँलाई दृश्य मार्फत देखाइरहेका छौँ। तह तह र लेयर बनाएर राखिएको हुन्छ प्रदर्शनकारीहरूलाई र यसरी दुईटा पहिला नेपाल प्रहरी अगाडि बढ्छ भने नेपाल प्रहरीको पछाडि पछाडि सशस्त्र प्रहरी बल पछाडि पछाडि यसरी भिड नियन्त्रण प्रदर्शनकारीहरूलाई तपाईँहरू देख्न सक्नुहुन्छ। यो अल्फा बिटाको अगाडिको सडक अगाडिको हामीले यो दृश्य देखाइरहेको यहाँबाट प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
र यहाँबाट यताबाट अश्रु ग्यास प्रहार।
यति बेला सुरक्षा निकायले, सुरक्षा फौजले अश्रु ग्यास प्रहार गरिरहेको छ भने प्रदर्शनकारीले पनि ढुङ्गा हिर्काइरहेका छन्, ढुङ्गा प्रहार गरिरहेका छन्। बानेश्वरको सडकमा रहेका सयौँ प्रदर्शनकारीहरूलाई यति बेला सुरक्षाकर्मी र सुरक्षाकर्मीहरूले यति बेला साइड लगाइसकेको र पाखा लगाइसकेको अवस्था छ भने कतै कुता कप्चामा रहेका सुरक्षाकर्मीहरूले पनि बाँकी रहेका प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन खोजिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो विवाद बिस्तारै बिस्तारै चर्किँदै गएको छ। केही छिन अगाडि रणभूमि जस्तो बनेको यो बानेश्वर सडक यति बेला खाली छ भने सडक छेउछाउ गल्लीहरूबाट यति बेला प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका छन् भने सुरक्षाकर्मीले ती प्रदर्शनकारीहरूलाई पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो अल्फा बिटाभित्र रहेको गल्लीबाट ढुङ्गा प्रहार गरिरहेका छन् प्रदर्शनकारीले भने यहाँ सुरक्षा बलले, सुरक्षाकर्मीहरूले यो भिडलाई नियन्त्रणमा ती प्रदर्शनकारीलाई पनि नियन्त्रणमा लिन खोजिरहेका छन्। यसरी ढुङ्गा इट्टा प्रहार भइरहेका छन्। एमसिसी टेबल गर्ने तयारी थालेदेखि नै यो दृश्यहरू हामीले यस्ता दृश्यहरू देखाउँदै आइरहेका थियौँ। एमसिसी टेबल गर्ने जब सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी टेबल गर्ने तयारी गरेसँगै यो भिड, यो अवस्था यस्तै बन्दै आइरहेको छ। यसरी बाटोमा हिँडिरहेका सर्वसाधारणलाई पनि प्रदर्शनकारी सम्झेर यसरी प्रहरीले कारवाही गरिरहेको अवस्था छ। प्रहरीले यसरी दैनिकी जसो यी दृश्यहरू बानेश्वर सडक खण्डमा देखिँदै आइरहेका छन्। प्रदर्शनकारीहरूले प्रदर्शन गर्छन् र सुरक्षाकर्मीमाथि नै यसरी ढुङ्गा प्रहार गर्छन् र सुरक्षाकर्मी पनि यसरी लाठी प्रहार गर्छन्। यसरी भगाउने क्रममा यी दृश्यहरू हामीले दैनिकी देख्दै आइरहेका छौँ। संसदमा रहेका दलहरूले सरकारले एमसी टेबल गरिसकेको छ भने संसदमा दलहरू रहेका सबै दलहरूले यसरी एमसीले पारित गर्न अगाडि बढेसँगै, पारितको बाटोमा अगाडि बढेसँगै यो अवस्था नाजुक बन्दै गइरहेको छ। यो अवस्था तनावग्रस्त बन्दै गइरहेको छ। धुवै धुवाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँले, धुवै धुवाँ बनेको छ अश्रु ग्यास प्रहारपछि र प्रदर्शनकारीले यसरी ढुङ्गा प्रहार गरिरहेका छन् भने ढुङ्गाबाट बच्ने प्रयास सुरक्षाकर्मीहरूले पनि गरिरहेका छन्। देश यति बेला एमसिसीको विषयमा विवादित जस्तै बनेको छ। एमसिसीको विषयमा जनमत खण्डित बनेको छ। यसरी आम सर्वसाधारणहरू यसरी सडकमा ओर्लिएका छन् भने संसदीय राजनीतिमा संसदमा रहेका दलहरू पनि एमसिसी पारित गर्ने बाटोमा छन्, पारित गर्न एकमत बनेका छन्। गर्न लगभग एकमत बनेसँगै सडकमा यी दृश्यहरू झन् उग्र बन्दै गइरहेका छन्।
यसरी इट्टा प्रहार भइरहेका छन् भित्रको गल्लीबाट। हामी यसलाई बानेश्वर अन्तर्गत अल्फा बिटाको छेउबाट भित्र जाने गल्लीबाट यति बेला विभिन्न प्रदर्शनकारीहरूले ढुङ्गा इट्टा प्रहार गरिरहेका छन् भने सुरक्षाकर्मीहरूले त्यसलाई छेक्न प्रयास गरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यी दृश्यहरू। यसलाई विभिन्न अश्रु ग्यास प्रहार भइरहेका आवाजहरू हाम्रा कानमा गुन्जिरहेको अवस्था छ, गुन्जिरहेका छन्। यति बेला अश्रु ग्यास प्रहार गरिरहेको छ भने ठाउँ ठाउँबाट विभिन्न गल्लीहरूबाट यसरी भागिरहेका प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिरहेका छन्। दर्शकबिनहरू, यति बेला यो सडक खाली जस्तो मात्रै छ, खाली छैन। यो सडकमा ढुङ्गा इट्टाका टुक्राहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सडकमा यसरी प्रदर्शनकारीले प्रहरीमाथि प्रहार गरेका ढुङ्गाहरू हुन्। ढुङ्गाहरू पनि देखाइरहेका छौँ। विभिन्न प्रदर्शनकारीहरूले ठाउँ ठाउँबाट नेपाल प्रहरीमाथि वर्षाइएका ढुङ्गाहरू हुन् यिनीहरू। छेउछाउमा लाठीका टुक्राहरू पनि देख्न सक्नुहुन्छ, विभिन्न काँचका टुक्राहरू छन्। सडकबाट प्रदर्शन गर्ने प्रदर्शनकारीहरू यसरी भागिसकेका छन्, विभिन्न गल्लीहरूबाट प्रहार गरिरहेका अवस्था छ भने हामी यति बेला यो सडक मात्रै देखाइरहेका छौँ तपाईँलाई। सुरक्षा बलहरू अगाडि बढेका छन्। यसरी निषेधित क्षेत्र तोडेर प्रदर्शनकारीहरूले संसदभित्र छिर्न खोज्दा, संसदको बाटोतिर अगाडि जान खोज्दा यो मुठभेडको अवस्था बनेको थियो र मुठभेडमा प्रहरीले लाठी प्रहार गरेको थियो। त्यसै गरी अश्रु ग्यासहरू दर्जनौँ सङ्ख्यामा अश्रु ग्यास प्रहार गरेको थियो भने यसरी तपाईँ देख्न सक्नुहुन्छ विभिन्न प्रदर्शनकारीहरूलाई लखेटेर फर्किएको यो सुरक्षाकर्मीहरूको भिड हो। यो तपाईँहरूलाई हामीले दृश्यहरू देखाइरहेका छौँ। केही समय अगाडि मात्रै उग्र रूप लिएको थियो यो प्रदर्शनले। उग्र रूप लिएसँगै प्रदर्शनकारीहरूलाई ठाउँ ठाउँमा पुर्याएर अर्थात् भगाएर लखेटेर भन्न सक्छौँ हामी फर्किरहेको यो नेपाल प्रहरीको स्पेसल टास्क फोर्स देख्न सक्नुहुन्छ। यो दर्शकबिनहरू, हामी यति बेला बिजुली बजारतर्फ अगाडि बढिरहेका छौँ भने अगाडिबाट यति बेला प्रदर्शनकारीहरूले निषेधित क्षेत्रमा आउन खोजेपछि प्रदर्शनले उग्र रूप लिएको थियो भने लाठी प्रहार भएका थिए, ढुङ्गा इट्टा प्रहार भएका थिए। अब अवस्था सामान्य बनिसकेको छ। प्रदर्शनकारीहरू यति बेला भागिसकेको अवस्था छ। अहिले यो क्षेत्र पूर्ण रूपमा प्रहरीको नियन्त्रणमा आइसकेको छ, सुरक्षा बलहरूको नियन्त्रणमा आइसकेको छ भने यति बेला जहाँ दर्जनौँ सङ्ख्यामा, सयौँ सङ्ख्यामा प्रदर्शनकारीहरू थिए त्यो ठाउँ, यो सडक खण्ड यति बेला जस्तै बनेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सडक यति बेला ढुङ्गाका टुक्राहरू मात्रै देख्न सक्नुहुन्छ। विभिन्न ठाउँमा बीचबिचमा, सडकको बीचबिचमा अहिले सुरक्षाकर्मीहरू तैनात अवस्थामा छन् भने गल्लीबाट, कतै कतै गल्लीबाट प्रदर्शनकारीहरूले प्रहार गर्न खोजे पनि यति बेला यो क्षेत्र पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। यसरी प्रदर्शनकारीहरूले प्रदर्शन पश्चात यो क्षेत्र यति बेला साम्य भइसकेको छ। अब शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्ने केही।